आदरणीय दर्शकवृन्द नमस्कार र यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। आज फेरि हामी यस्तै नयाँ न्युज फलोअप रिपोर्टहरू लिएर यहाँमाझ पुनः उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकवृन्द, किन हुँदैछ चितवनमा मात्र यस्ता डरलाग्दा घटनाहरू र आज फेरि यहाँहरूमाझ अर्को नयाँ फलोअप रिपोर्टहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु र यो भिडियोलाई अन्तिम समय हेरेर सक्दो साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, चितवनमा घट्यो फेरि अर्को डरलाग्दो घटना। भरतपुर महानगरपालिका 17 सिमल डाँडा घोलमा गोली हानी एकजनाको हत्या गरिएको छ। हत्या हुने धादिङ नीलकण्ठ नगरपालिका घर भएका 36 वर्षीय भरत गुरुङ रहेको प्रहरीले बताएको छ। आदरणीय दर्शकवृन्द, गुरुङ शिवपुरी राष्ट्रिय निकुञ्ज टोखामा कार्यरत नेपाली सेनाका हुद्दा रहेको चितवन प्रहरीले पुष्टि गरेको छ। आदरणीय दर्शकवृन्द, शवको नजिकै एक थान गोलीको खोका भेटिएको थियो भने मृतकको टाउकोमा गोली लागेको छ। गुरुङ जग्गा किन्नका लागि चितवन आएको बुझिन्छ। आदरणीय दर्शकवृन्द, उनी बुधबार दिउँसो 1 बजेदेखि 2 बजेसम्ममा आफन्तको घरबाट साथीसँग जान्छु भन्दै निस्किएका आफन्तले बताएका हुन्। आदरणीय दर्शकवृन्द, उनको झोलामा केही नगद तथा चेक आफन्तको घरमा रहेको बताइएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै घटनामा संलग्न उनकै साथी भरतपुर 21 का गंगाधर ढकाललाई प्रहरीले सार्वजनिक गरेको छ। आदरणीय दर्शकवृन्द, मृतक गुरुङ र पक्राउ परेका ढकाल नेपाली सेनाका the famous Mahendra दलमा कार्यरत थिए। ढकाल सैनिक जवान हुन्। पैसाका लागि ढकालले गुरुङको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको चितवन प्रहरी प्रमुख प्रमोद प्रसाद अधिकारीले बताए। आदरणीय दर्शकवृन्द, पक्राउ परेका ढकाल 2 गते मृतक गुरुङको ग्लोबल ब्याङ्कको खाली चेक बोकेर चितवन आएको र आफैले मृतक गुरुङको हस्ताक्षर गरेर 9 लाख रुपियाँ ब्याङ्कबाट झिकेको ढकालले बताए। एसपी अधिकारीका अनुसार ढकालले 1 लाख रुपियाँ आफैले राखेको र 6 लाख श्रीमतीलाई र 2 लाख बुबालाई दिएका थिए। प्रहरीले घटनामा प्रयोग भएको मोटरसाइकल, एसएमजी बन्दुक र गुरुङको चेकबाट निकालेको 9 लाख बरामद गरेको छ। आदरणीय दर्शकवृन्द, मृतक गुरुङका 12 वर्षीय छोरा छन् भने श्रीमतीसँग भने सम्बन्ध विच्छेद भइसकेको खुलेको छ। आदरणीय दर्शकवृन्द, जग्गा किनेर घर बनाएर पछि अर्कै बिहे गर्ने योजना रहेको गुरुङकी भतिजीले बताइन्। गुरुङको शव भरतपुर महानगरपालिकामा वडा नम्बर 17 सिमल डाँडा नजिकैको नहरमा भेटिएको थियो भने यसरी नै उनको सपना सपना मात्र सीमित भयो। आदरणीय दर्शकवृन्द, र यस्ता जघन्य अपराधहरू किन अहिले चितवनमा मात्रै भइरहेका छन्? आदरणीय दर्शकवृन्द, र यहाँहरू के भन्न चाहनुहुन्छ र यस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका छन् चितवनमा मात्रै। हिजो सुजिता भण्डारीको मृत्यु, त्यस पछाडि बिना सापकोटा हराएको अहिलेसम्म पनि पत्ता लागेको छैन भने फेरि अर्को घटनाहरू भइरहेको छ। किन दिन प्रतिदिन यस्ता घटनाहरू चितवनमा मात्रै घटिरहेका छन्? आदरणीय दर्शकवृन्द, यस्ता घटनाहरूप्रति त्यहाँको सम्बन्धित निकायले किन यसको छानबिन राम्रोसँग गरिरहेको छैन? र पक्कै पनि आदरणीय दर्शकवृन्दहरूले चाहेको कुरा के हो भने यस्ता घटनाहरू किन त्यहाँ चितवनमा मात्रै भइरहेका छन् र यस्ता घटनाहरूलाई किन त्यहाँको सम्बन्धित निकायले अहिलेसम्म व्यवस्था गरिरहेको छ भन्ने सम्पूर्ण जनताको चासो र गुनासो रहेको छ। र आदरणीय दर्शकवृन्द, यो हामीले दिएको जानकारीहरूप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै अहिलेलाई भने यो भिडियोबाट, यो जानकारीबाट छुटिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।